नेपालमा हेर्ने हो भनेदेखि सोसल मिडियादेखि लिएर होइन सबै ठाउँमा एउटै विवाद चर्किरहेको छ। कालापानी हाम्रो हो भनिरहेछौँ हामीले। अब इन्डियाबाट चाहिँ नि भ्लगरहरू आएर पनि यो इन्डिया हो भनिरहेछन्। यो खासमा यसको विवादको पृष्ठभूमि चाहिँ के हो, कहाँबाट कहिले सुरु चाहिँ भएको छ?
धन्यवाद। ठिक छ, अहिलेलाई रिसेन्टलीमा यो लिपुलेख विवाद चाहिँ अस्ति 2082 साल यही साउन महिनातिर चाहिँ चिनका विदेश मन्त्री वाङ यीले चाहिँ इन्डियामा भ्रमणको क्रममा
यो अहिले जुन मान्छेले भनिरहेछ नि त, यो अलिकति सोसियल मिडियामा धेरै चर्किने पनि प्रश्न पारिदिनु पऱ्यो। गणतन्त्रले देश घुमायो भनिरहेछन् क्या, जस्तै अहिलेका गणतन्त्र डेमोक्रेटिकका नेताहरूलाई दोष दिइरहेको नि त, तर यो विषय त राजाकै पालामा आएको रहेछ नि त होइन। राजाले पनि त अब यो चाइनातिर गयो भने पनि चाइनालाई सपोर्ट गरेको हुन्छ भनेर इन्डियालाई नभगाएको रहेछ। राजा महेन्द्रले नै गरिदिएको भएदेखि चाहिँ यो सिर्जना आउने थिएन होला नि त, अहिले डेमोक्रेसीले पनि यसको भार त बोक्नु पर्दैन थियो होला नि त होइन।
हो, यसमा तपाईँ अलिकति यस्तो हुन्छ क्या, यसमा म थोरै तपाईँलाई जोड्न चाहन्छु। राष्ट्र जोगाउने कुरा क्या हाम्रोमा पनि के आउँछ भने कतिपय हामी युवाहरू साथीहरू के भन्नुहुन्छ भने नि, ओ हामी त त्यति बेला पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म थियौँ होइन, हामी चाहिँ त्यही हुन पाएको भए।